दर्शकबिन, एकाबिहानै निकै दुखद खबर प्राप्त भएको छ। चितवनको नारायणगढ मोगलिन सड़क खण्डमा पहिरोले दुईवटा यात्रुवाहक बसलाई बगाएको छ। भरतपुर महानगरपालिका 29बाट दुईवटा यात्रुवाहक बसलाई पहिरोले बगाएर बेपत्ता बनाएको छ। सड़क माथिबाट खसेको पहिरोले आज बिहान करिब 3:30 बजेतिर बस बगाएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बसबाट 3 जना यात्रु भने बाहिर हाम फालेर बाँच्न सफल भएको डीएसपी भेजराज रिजालले जानकारी दिएका छन्। घटनास्थलमा प्रहरी पुगिसकिएको छ। यति बेला पानी परिरहेकाले त्यहाँ उद्धारमा समस्या भएको छ र पहिरो पन्छाउँदै बस खोज्नुपर्ने अवस्था सृजना भएकाले त्यहाँ अहिले पहिरो पन्छाउने काम भइरहेको बताइएको छ। 3 जना बाहिर निस्किएकाहरूका अनुसार बस काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बताइएको छ। एउटा बस वीरगंजबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको रहेको र अर्को काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने स्थानमा पहिरोले बगाएको हो। लेदो सहितको भीषण ठूलो पहिरोमा परेका दुवै बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालक दलका सदस्य सहित करिब 65-70 जना यात्रु रहेको अनुमान गरिएको छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगंजबाट काठमाडौँतर्फ आइरहेको र त्यस्तै गरी काठमाडौँबाट गौरतर्फ जाँदै गरेको दुईवटा बसलाई एकै पटक पहिरोले बगाएको हो। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान गरिएको छ। यद्यपि यात्रुहरूको यकिन विवरण खुल्न सकिएको छैन। अहिले बस र यात्रु सबै बेपत्ता रहेको छ। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। प्रमुख जिल्ला अधिकारी यादवले भने, हामी घटनास्थलमा नै छौं, पहिरो पन्छाउँदै खोजी कार्य जारी राखिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले खोज तथा उद्धारमा 75 जनाको टोली खटाइसकेको र त्रिशुलीमा बस खोज्नका लागि पनि गोताखोरको टोली झिकाइसकिएको बताइएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुगलिन सड़क खण्डको यो घटनामा छिटो उद्धार गर्नको लागि र त्यहाँ बेपत्ता भएकाहरूलाई खोजबिन गर्नको लागि निर्देशन दिएका छन्। साथै घटनामा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल फेसबुक मार्फत बेपत्ता यात्रुहरूको खोजी र प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायत सरकारका सबै निकायलाई निर्देशन दिइसकिएको जानकारी गराएका छन्। साथै मौसम सक्रिय रहेकाले उच्च सतर्कताका साथ विपद व्यवस्थापन र जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी व्यवस्थित तुल्याउन उद्धार र राहतमा आवश्यक सहकार्य र समन्वयका लागि संघीय, प्रादेशिक तथा स्थानीय सरकारलाई अपील समेत गरेका छन्। त्यस्तै नारायणघाट मुगलिन सड़क खण्ड अन्तर्गत नै भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बसको चालकको मृत्यु भएको छ। बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 6566 नम्बरको बस चालक नवलपरासी सुनौल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले जानकारी दिएका छन्। ढुङ्गा लागेर गम्भीर घाइते भएका चालक विकको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो।
एकचोटि त किन लिएर आएको त बुलबुले यार? त्यहाँबाट लम्बा झरेर आउनु नि खला होला। त्यही त। पानी बगे जस्तो ढुङ्गा बगेर आएको थियो यार। पाउनु एकछिन फर्काउनु दिनु, फर्काउनु दिनु।
यहाँ आइसक्यो, ऊ यहाँ आइसक्यो।
भित्रभित्र हानिसक्यो, ऊ यहाँ आइसक्यो, देख्नु भएन? त्यहाँबाट आएको यहाँ आइसक्यो।
म अब ड्युटीमा पठाइदिनु पर्यो, किन राख्नुहुन्छ है? सबलाई घर पठाइदिन्छ, ऊ त घरमा पठाउनु पऱ्यो क्या।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।